मृत्युचुम्बन भाग 5। ठिक त्यति नै बेला पात्रले आत्महत्या गरी जति बेला कथाकारले त्यो अलौकिक सुखानुभूति प्राप्त गर्यो, उतिखेरै कथाकारकै सामुन्ने पात्राले आत्महत्या गरी कथाकारसँग एक्कासी आइलागी र सरासर अघि बढेर नजिकै एक्लै बहिरहेकी नदीसँग अँगालो हाल्न पुगी पात्र। अर्थात् उसले कथाकारको अँगालो परित्याग गरी सँगैको नदी बाहुमा समाहित हुन एक क्षण पनि विलम्ब गरिन। थोरै मात्र विलम्ब गरिदिएको भए पनि आज कथाकार महान कथा लेख्न बस्नु पर्दैन थियो सायद। यदि महान कथा अरू कुनै कथाकारले लेख्थ्यो कि त अलिखित नै रहन्थ्यो संसारमा। अलौकिक सुखभोगको असम्पुक्ति निन्द्रामा थियो कथाकार त्यति बेला, जति बेला पात्रले कथाकारकै सामुन्ने आफूलाई प्राणहीन बनाई। कथाकार सायद कुनै सपना पनि देखिरहेको थियो त्यो रोमाञ्चकारी निन्द्रामा। सपनामै हुनुपर्छ त्यो आत्महत्याको दृश्य, कुख्यात सपनाको दुर्दान्त दृश्य। नायक सुख भोगिरहेकै क्षण नायिकाले आफूलाई हाँसी हाँसी मृत्युवरण गरेको त्यो दृश्य कुख्यात नभएर के त? कुख्यातै पनि अचम्म र रहस्यको भने अवश्य थियो। केही अनुद्घाटित सत्य थियो घटनाको रचना गर्भभित्र सायद। कथाकारले त्यति बेला पात्रलाई अगाडि कदम रोक्न हातसम्म उठाउन भ्यायो। ए पर्ख पर्ख, के गर्न खोजेकी? ठट्टा जस्तो सम्झेर उसले यतिसम्म भन्न के भ्याएको थियो। दुर्घटना सामुन्ने उद्घाटित भयो। मानौ कथाकार स्वयं त्यो उद्घाटन समारोहको प्रमुख अतिथि थियो। पात्राले आत्महत्या गरी, त्यो पनि पात्रकै अगाडि। अझ पात्रले उसबाट यो धरतीमा त के, अहिलेसम्म धर्मग्रन्थमा कल्पना गरिएको स्वर्गभन्दा पनि अर्को र अझ सुखद स्वर्गको अलौकिक आनन्द प्राप्त गरेकै छ। ओहो, कस्तो अनर्थ, कस्तो दशा कथाकारको। कथाकारको दुर्दशा अथवा पात्राको भाग्योदय पनि हुन सक्थ्यो त्यो, तर बढी चाहिँ कथाकारको दुर्भाग्य नै थियो भनेर सान्त्वना दिउँ यहाँ। किनभने महान कथा लेख्न बसेको कथाकार अहिले त्यही झुटो स्वप्न दृश्य जस्तो पुरानो अझ नयाँ भन्दा नयाँ बन्दै गएको घटना दुर्घटनाको सम्झनाले अलौकिक पीडा भोगिरहेको छ। अचम्मसँग आत्महत्या गरी पात्रा भनेर कतिन्जेल लुकाइरहने महान कथाकी पात्रालाई त्यो पात्रा त्यही चित्रकार हो जो कथालाई औधी माया गर्थे। चित्रकारको भनाइमा त्यो माया पनि अलौकिक नै थियो। चित्रकारले कथाकारलाई आफ्नो काखबाट पल्टाई र क्षणभरमै नदीमा झम्म हाम फालेर बहँदै बहँदै अलि पर पुगेर सतहमा तैरी। एकछिन अघिसम्म कथाकारका निम्ति सुखको काख बनेर पल्टिएकी थिए चित्रकार। एकैछिनसम्म संसारको दोस्रो स्वर्गको अनुभूतिमा कथाकारले आफूलाई नराम्ररी डुबाएको थियो चुर्लुम्मै। दुर्घटनाको सामान्य आभास भइदिएको भए पनि कथाकार त्यो दोस्रो सुख स्वर्गको सुख भोग्न अघि सर्दैन थियो सायद। बरु टुक्रा टुक्रा पारिदिन्थ्यो त्यो स्वर्ग र चित्रकारका साथ बाँच्दथ्यो। अघिसम्म त्यो आनन्द भोग कथाकार एकछिनपछि शोकको सागरमा डुब्नु पर्ने थियो भयो, तर डुबेन ऊ त्यसरी जसरी डुब्नु पर्थ्यो संसार मृत्यु शोकमा। जीवन उत्सवमा उठ्ने अलौकिक हाँसो मृत्यु शोकमा उस्तै अलौकिक रोदनमा परिणत गर्थ्यो संसार। कथाकारले त्यो रीत नजिकबाट ननिहालेको पनि होइन, उसले जानेन भन्न मिल्दैन यहाँ। आफ्नै नायिका आफ्नै काखबाट ओर्लिएर मृत्युमा परिणत हुँदा पनि संसार जस्तो रोएन कथाकार। किन रोएन? यो स्वाभाविक भए पनि सार्थक प्रश्न होइन, किनभने कथाकार महान कथाको नायक हो। महान मान्छे कहाँ सामान्य हुन्छन् र असामान्य पो हुन्छ त। यसको अर्थ यही हुन्छ, ऊ यस कारणले यही संसार जस्तो शोकमा डुबेन कि जीवनमा हाँसो र मृत्युमा रोदन छाड्ने सामान्य बानी पुनरावृत्ति गरेर कसरी ऊ अरूभन्दा महान र असामान्य बन्न सक्छ। फेरि ऊ नै मृत्युमा रोइदियो भने कसरी ऊ यो संसारलाई एउटा भ्रम मात्र भ्रमका रूपमा परिणत गर्न सक्छ? उसले अचानक यो पनि सुख भोग्दा भोग्दै प्रेमिका त गुमायो, तर त्यो पनि संसारको एउटा भ्रम सिवाय केही होइन। असामान्य अर्थमा, सामान्य अर्थमा मात्र यो एउटा शोकाग्नि थियो। चित्रकार खुब प्रेम गर्थे कथाकारलाई। कथाकार पनि उसको भन्दा कम्ती प्रेम पक्कै गर्दैनथ्यो चित्रकारलाई। कसको माया कति थियो भनेर विवाद गर्नु उचित छैन यहाँ, किनभने कथाकार शोकको घडीमा पनि सामर्थ्यका साथ चमत्कार गर्न अग्रसर छ। यस्तो चमत्कार कि ऊ महान कथा लेखेर संसारलाई एउटा भ्रमका रूपमा परिभाषित गरेर छाड्नेछ। कथाकारकै शब्दमा प्रेम पनि भ्रमभन्दा बढी अरू के नै हो र? अझ यो त संसारको एउटा यस्तो आकर्षक र व्यापक भ्रम हो जसलाई चिनेर पनि मान्छे नभोगी छोड्दै छोड्दैन। भ्रम नभोगी फेरि भ्रमपूर्ण संसार कसरी चल्छ हँ? अझ प्रेमभन्दा अधीर र परिवर्त्य भ्रम त संसारमा अर्को कुनै छँदै छैन। कथाकार यही सोच्छ। कथाकार र चित्रकार बीचको प्रेम पनि यही भ्रम हुनुपर्छ, जुन आकर्षण थियो, नजिक टाँसियो, अधीर थियो, मृत्युमा रूपान्तरण भयो र हरायो। तर कसरी? त्यो सत्य त आखिर कथाकार आफैले भोगेको छ। हो, त्यही रहस्य खोजमा मग्न छ कथाकार यति बेला। प्रेम बिछोडको स्वाद चाखिसक्नेहरू यसो भन्ने गर्छन् कि चित्रकारले आत्महत्या गर्दा कथाकारको आधा अंशसँगै लगेकी छ। नपत्याउने कुरा पनि भएन यो। प्रेमिका गुमाएपछि त्यसबारे कथाकारको मथिङ्गलमा थुप्रै प्रश्न आफै उत्पत्ति भएर आउँछन् र उसलाई झिँगोलिरहन्छन्। कति प्रश्नहरू उसलाई झिँगोल्छन् मात्र, कति प्रश्नले नराम्ररी थप्पड पनि मारिदिन्छन् उसलाई। कहिलेकाहीँ त कथाकारलाई पनि आत्महत्या गरिदिउँ जस्तो लाग्छ, तर उसले कतिपय प्रश्नका उत्तर पाउँदै पनि छ। उत्तरहरूले नै उसलाई अचेल यस्तो अलौकिक बोध गराएका छन् कि संसारमा आत्महत्या भन्ने क्रिया नै हुँदैन, मिथ्या हो त्यो, असम्भव छ त्यो। संसारमा आत्महत्या भन्ने कुनै क्रिया नै हुँदैन भन्ने विश्वास गर्छ ऊ। कसैले आत्महत्याको दुर्दान्त घटनाले उसमा यसबारे अनौठो सत्यबोध गराएको छ। मानव प्रेमिकाको आत्महत्याबाट उसले थोरै गुमाएको छ जति पाएको छ। यसो भनेको सुन्नेहरूले उसलाई राकस नै भनिदिन सक्छन्, किनभने संसारमा आफ्नै प्रेमिका गुमाउँदा त्योभन्दा बढी प्राप्त गर्न मूर्ख मान्छे हुँदैन, भए त्यो राकस नै हुनुपर्छ। तर ऊ यति निश्चिन्तका साथ भन्न सक्ने भएको छ, आत्महत्या पनि भ्रम नै हो। सत्य किमार्थ होइन त्यो। कथा लेख्दै जाँदा उसले महान पात्राको चरित्रबाट पनि जानिसकेको छ कि वास्तवमा मान्छेले कहिल्यै आत्महत्या गर्दैन, चाहेर पनि गर्न सक्दैन। आत्माको हत्या गर्न देह सधैँ असमर्थ हुन्छ। कथाकारकै शब्दमा उसकी प्रेमिका अर्थात् चित्रकारले पनि उसको सामुन्ने आत्महत्याको असफल प्रयास गरी आत्महत्या त सम्भव हुने कुरै भएन। उसको आत्माले देहको चाहिँ हत्या गरिदिएको हो। यसो भनौँ, त्यो देह जसलाई कथाकारले भर्खर भोगेको थियो त्यसको हत्या भने चित्रकार आत्माले हाँसी हाँसी गरेको सत्य हो। पूर्वीय दर्शनबाट प्रेरित कथाकारले यो निश्चय गरेको छ कि देह हत्या अवश्य हुन सक्दछ। त्यो चित्रकार आत्मालाई भर्खर कथाकारबाट भोगिएको त्यो देह फाल्तु अनुभूत भयो र तत्कालै देह हत्या सम्भव भयो। चित्रकारले देह हत्या गरी उसको शरीर बग्दै बग्दै पर पुग्यो र माटोमा मिसियो। माटैबाट आएको माटैमा मिसियो त अनौठो के भयो? तर चित्रकारको आत्मा त अझै पनि कथाकारसँगै छ नि। अर्थात् चित्रकार आत्मा कथाकारको सामुन्य चित्रसँगै छ र कथाकारलाई महान कथाको कथानक लेखाइरहेछ। चित्र जो त्यही आत्माले जीवन्त छ र उसँगै भावनात्मक प्रेमालिङ्गनमा अभ्यस्त पनि। देह हत्याले कथाकारलाई केही फरक पारेको छ भने उसलाई घरिघरि चित्रकारको त्यो सुन्दर देह मोहले सताउँछ। त्यो शरीरको बेला बेला झझल्को आइरहन्छ, जुन चित्रकार आत्माका निम्ति अत्यन्त सुहाउँदो थियो। अर्थात् कथाकारका आँखामा त्यो भ्रम थियो कि त्यो शरीर जस्तो सुन्दर, सौम्य, शालीन उस्तै कामुक शरीर संसारमा अर्को कुनै छैन, छँदै छैन। भए पनि त्योभन्दा कुनै न कुनै किसिमले असल नै छ, कुरूप नै छ। भन्दा पनि बढी उसले त्यो शरीरलाई भोग्ने भ्रमको उद्घाटन मात्र गरेको थियो। भोगाईका अरू भ्रमपूर्ण नाट्य श्रृङ्खला थुप्रै हुन सक्थे, ती अधुरै रहे भन्ने उसमा कुनै गुनासो बाँकी थिए कि? कथाकार अहिले त्यो बलियो अनुमान गर्छ कि चित्रकारको शरीर जब उसले पहिलो पटक भोग्छ त्यसलाई बिटुलिएको र रित्तिएको महसुस गरी त्यो देहको औचित्य समाप्त भएको अनुभूत नगरी उसले किन त्यसको हत्या गरिदिए हँ? कथाकार आफैसँग प्रश्न गर्न सक्छ। अझ ऊ यतिसम्म कल्पना गर्न सक्छ कि त्यो अलौकिक आनन्द कथाकारले एक्लै भोगेन। जब चित्रकारलाई भोगिरहन्थ्यो, चित्रकार पनि कथाकारलाई भोगिरहेकी थिए। त्यो अलौकिक आनन्द चित्रमा पनि पक्कै कथाकारको भन्दा कम महसुस भएन। चित्रकार जब भोगिरहेकी थिए कथाकारबाट, त्यति बेला ऊ कुनै असहमति प्रकट गरिरहेकी थिइन नभनौँ। त्यो सत्य हो कि ऊ मजाले हाँसिरही जति बेलासम्म उसले त्यो सुखभोग र देह हत्याका अनुष्ठान समापन गरिन्। कथाकारलाई यहाँनिर एउटा महत्त्वपूर्ण प्राप्ति भएको छ। त्यो के हो भने चित्रकारले आत्महत्या गरिन्। चित्रकार आत्माले उसको देह हत्या गरिदियो, त्यस कारणले कि त्यो आत्मा चित्रकारको कुनै अलौकिक सिर्जनामा रूपान्तरित थिए। अर्थात् त्यो औचित्यहीन देहमा भन्दा अब उसको आत्माको सम्मानित जीवन त्यही चित्रमा बढी सम्भव थियो। कथाकारले चित्रकारलाई भोग्यो, चित्रकार भोगी, सायद कथाकार पनि भोगियो, तर ऊ चित्रकारबाट भोगिएन। खैर, त्यो आत्मिक स्पर्शको कुरा। कथाकार निकै हौसिएको छ आज। चित्रकारले किन देह हत्या गरी? यो प्रश्नको आंशिक उत्तर मिल्दो छ उसलाई आज। यही गतिमा हो भने महान कथाको गन्तव्य यति टाढा अनुभूत हुँदैन, त्यो अनुमान सहजै लगाउन सकिन्छ यहाँ।